खास मेरो फर्स्ट इन्टरभ्यू हो लाइफमा है, फर्स्ट टाइम इन्टरभ्यू दिएको होइन। अब बोल्न अलिकति अडै लाग्यो, अप्ठ्यारो लागेको छ, कसरी बोल्ने कसरी बोल्ने त्यो चाहिँ थाहा भएन होइन।
मन शान्ति
के
मौका पारेर क्यामेराको अगाडि मैले नै I love you भनिदिन्छु नि त।
ए भइहाल्छ नि त्यो, म नि I love you two त भनिदिइहाल्छु होइन। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। मेरो हजुर मम्मीहरू चाहिँ अब जङ्गबहादुर हुन्छ नि, जङ्गबहादुर राणाहरूको फ्यामिली हो नि त। श्री तीन सरकार थियो नि त पहिला, खास राणा फ्यामिलीको हो नि त। अब पहिला त्यतिखेर नै हजुर मम्मीको नाम हजुरबाको नामहरू हुन्छ नि, अलिक लामो नाम हुन्छ नि त। अनि त्यस्तै हो खास नाम चाहिँ। त्यही भएर गर्लफ्रेन्ड छ कि छैन, सिङ्गल हो कि होइन, यहाँ त्यहाँ हुन्छ नि कस्तो राम्रो लाग्यो, ह्यान्डसम लाग्यो अरे कसैले चाहिँ होइन, थपिने क्रम जारी छ होइन। जस खुसी लाग्छ।
अनि I love you two भनेर रिप्लाई गर्ने क्रम चाहिँ के छ त?
अब बिचरा I love you two त सबैलाई हुन्छ, म त हुन्छ नि माया गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ। म चाहिँ हुन्छ नि कसैलाई पनि छुट्याउनु चाहन्न कि, सबैलाई I love you two भन्ने।
त्यो
म घमण्डी होइन खास होइन। अब त्यस्तो चाहिँ नेगेटिभ कमेन्टहरू चाहिँ नगर्नु होला, किनभने अब उहाँहरू जज हुनुहुन्छ, अब सबैभन्दा ठुलो गुरु नै उहाँहरू हुनुहुन्छ। दिल का दरिया बह गया, इसको इबादत बन ही गया। लिरिक्स चाहिँ चेन्ज गरेको थियो, जुन बिचको लिरिक्स चाहिँ मैले त्यो के त्यो एउटा लिरिक्स चाहिँ मैले पछाडिको लाइन चाहिँ अगाडि भनेको थिएँ, त्यो लाइन चाहिँ खास त्यति नै हो मिस्टेक चाहिँ मेरो। अनि केही ओभर कन्फिडेन्ट भएको चाहिँ होइन, किनभने म अब डान्सर मान्छे होइन, म्युजिकमा रमाउने मान्छे हो जे होस्। म चाहिँ अभियसली केटीहरू नै धेरै थियो, केटाहरू अलिक जेलस हुन्छ नि त।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल पर्दा, म हुँ निशा पाखरिन। नेपाल पर्दामा हामीले को गेस्ट आज लिएर आएका छौँ भनेर तपाईँहरूले हाइलाइटमा पनि देखिसक्नु भएको छ। हजुर, आज चाहिँ हामीले the voice of नेपालको ब्याटल राउन्डसम्म पुग्न सफल सुरजप्रताप सिंहज्यूलाई लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर नि।
म त झन् चकाचक छु। अब भर्खर भर्खर भोइसको यात्रा चाहिँ विश्राम गर्दै हुनुहुन्छ होइन, कस्तो फिल हुँदैछ त?
हजुर हजुर, जस रमाइलो फिल भइरहेछ। मेरो लागि चाहिँ ब्याटलसम्म पुग्नु नै ठुलो कुरा हो। अब मैले सोचेको चाहिँ थिइनँ होइन यो अब सिङ्गिङ कम्पिटिसनमा जान्छु भनेर। जस सिङ्गिङ चाहिँ मेरो प्यासन चाहिँ थियो। अब साथीहरूले कर गरेर ल जान त एकचोटि ट्राई गर भनेर, खास त्यही भएकोले म एकचोटि कस्तो हुन्छ भनेर ट्राई गरेको। जस ब्लाइन्ड पनि सक्यो अनि अडिसन पनि पास भयो, ब्लाइन्ड अडिसनमा पनि। त्यसपछि ब्याटल राउन्डमा पुग्यो, जस खुसी लागिरहेछ।
भनेपछि जस तपाईँले चाहिँ म सेलेक्ट हुन्छु भनेर ट्राई गरेँ होइन, यसो यत्तिकै ट्राई मारिदिउँ न त भनेर गर्नुभएको,
हो हुन चाहिँ खास त्यही हो खास होइन, एउटा
चिट्ठामा परेको कि के हो?
जस होइन चिठा पनि भन्नाले अब सबैले स्वर राम्रो भनिरहेको थियो भोइसहरू होइन, साथीहरूले राम्रो छ पहिलेदेखि नै गा गा भनिरहेको थियो। अनि के हुन्छ ल यसो दिउँ न भनेर मैले त्यो ठ्याक्क फेसबुक खोल्दाखेरि त्यहाँ डिजिटल अडिसन भन्ने हुँदो रहेछ कि त्यो भोइस अफ नेपालको। सो त्यसमा मैले भाइबरमा भिडियो पठाएको थिएँ, सानो क्लिप एउटा गीत गाएर। त्यसपछि उहाँहरूले बोलाउनु भयो। त्यसपछि जो टप 22,000मा टप 100मा परेको खुसी लाग्यो।
ए भनेपछि आशै नभएको मान्छेले टप 100मा पर्दाखेरि कस्तो फिल भयो त त्यतिखेर? फर्स्ट टाइम तपाईँलाई फोन आउँदाखेरि चाहिँ के गर्नुभयो?
फर्स्टमा त बिलिभै गरेको थिएन होइन, जोक गरेको जस्तो लागेको थियो। अब किनभने 22,000ले अडिसन दिएर रहेछ कि त्यो डिजिटल अडिसन। अब 22,000मा टप 100मा पर्नु नै मेरो लागि ठुलो कुरा हो होइन। अनि एकछिन चाहिँ साँच्ची भने हो भने जस्तो लागेको थियो होइन। अनि हो साँच्चीको हो, भोलि सुटिङ छ आउनु भन्यो। त्यसपछि चाहिँ अनि ए हो रहेछ भने विश्वास भयो।
कुराको स्टार्टिङमै तपाईँको अब एकदम मिठो स्वरबाट होइन एउटा गीत सुरुवात गरौँ न त।
ए हुन्छ, जुन गीत आइनुहुन्छ है म
हुन्छ त, तपाईँलाई मनपर्ने जुन गीत गाउनुभयो हुन्छ।
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधिहेर न, मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधिहेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछ झन रमाउँछ झन रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो। Thank you.
कस्तो मिठो है, एकदम मिठो सुन्यो त। तपाईँ स्पेसल्ली अब डान्सर मान्छे होइन, खासमा गीतै गाउँछु या म गीत गाउन सक्छु भनेर चाहिँ कसरी यताको यात्रा सुरु गर्नुभयो?
हजुर, यस्तो अब गीतै गाउँछु भने सिङ्गिङ चाहिँ मेरो प्यासनै थियो होइन, पहिलादेखि नै अब सानोदेखि नै सुन्थेँ कि गीत चाहिँ एकदमै मनपर्ने सानोदेखि नै। अनि स्टार्टिङ चाहिँ मैले कलेजदेखि स्टार्ट गरेँ हो। कलेजमा प्रोग्रामहरू हुँदा अब welcome programme हुन्छ नि, त्यस्तो प्रोग्रामहरू हुँदाखेरि म कलेजमा चाहिँ गाउँथेँ। फर्स्ट टाइम मैले कलेजमा गाउँदाखेरि साथीहरू सबजना टुवा परेको थियो क्या, यो त गीत पनि गाउँदो रहेछ भनेर। अनि त्यतिखेर नै कलेजमा हुन्छ नि, कलेजमा सबैले चिन्थ्यो कि अब मलाई। मैले कलेजमा त्यतिखेर फर्स्ट टाइम मैले गीत गाएको भनेको आस्था ब्यान्ड, आस्थाको हरपल त्यो तिम्रो हरपल भन्ने सङ्ग गाएको थिएँ। त्यहाँदेखि अलिकति कलेजमा फेमस भयो। त्यहाँदेखि अनि
भनेपछि त डान्स पनि गर्ने, अब के भन्छ गीत पनि गाउने भनेपछि त आमामामा होइन, एक हिसाबको क्रेज हुन्छ नि त, केटीहरू त पुरै फिदा थियो होला नि होइन?
हजुर फ्यान फलोइङ त धेरै थियो केटीहरूको, अभियसली केटीहरू नै धेरै थियो। केटाहरू अलिक जेलस हुन्छ नि त, अनि धेरै चाहिँ केटीहरू नै हुन्छ फ्यानहरू।
केटीहरू मात्रै थियो कि गर्लफ्रेन्डहरू पनि थियो तपाईँको कलेजमा चाहिँ?
त्यो चाहिँ अब
मतलब गीत सित गाएर नै हुन्छ नि
त्यस्तो त थियो अब के भन्नु है,
होइन? मतलब मैले एकजना मात्रै थियो कि एकैचोटिमा धेरैवटा पनि बनाउने चलन छ नि त होइन?
त्यो चाहिँ नभन्नु है यस्तो उसमा जस थियो अब।
के हो तपाईँ लजाउनु भएको कि के हो?
त्यस्तो अब अप्ठ्यारो हुन्छ नि त भन्नलाई, त्यो भएर
मसँग भन्नलाई अप्ठ्यारो भएको कि या त पर्सनल कुरा खोल्नलाई अप्ठ्यारो भएको?
पर्सनल कुरा चाहिँ खोल्न अलिक अप्ठ्यारो
ए त्यसो भए जस पर्सनल कुरा चाहिँ नगरौँ जस्तो हो।
हो, त्यस्तै।
ठिकै छ, ठिकै छ। त्यसो भए जे जस्तो भए पनि हामीले कुरा बुझिहाल्यौँ होइन, के हो भनेर पक्कै पनि दर्शकवृन्दले पनि बुझिसक्नुभयो होला के हो कुरो भनेर। अब हामी त्यसो भए भोइसकै कुरा गर्छौँ है।
हजुर हजुर,
भोइसमा जानुभयो होइन, अडिसन दिनुभयो, दीप श्रेष्ठ फर्किनु भयो होइन। तपाईँलाई चाहिँ मेकअप गरेर जानुभएको थियो कि म चाहिँ दीप सरकैमा जान्छु भनेर?
हो त्यो चाहिँ हजुर।
तपाईँ खासमा फ्यान चाहिँ कसको हुनुहुन्थ्यो चारजना कोचमध्येमा?
म फ्यान चाहिँ राजु दाईको, राजु लामा र दीप श्रेष्ठ सरको दुईजनाको फ्यान चाहिँ हो।
अनि अब उसमा पनि सेलेक्ट हुनुभयो होइन, अब के भन्छ तपाईँको ब्याटल राउन्ड आयो, ब्याटल राउन्डमा पनि अब पृथ्वी खनाल जस्तो एउटा पर्यो, ब्याटल पर्यो होइन। फर्स्टमा देख्दाखेरि त तपाईँको हुन्छ नि आफूमा एउटा कन्फिडेन्ट लेभल चाहिँ एउटा हुन्छ नि, पृथ्वीजीको भन्दा चाहिँ तपाईँको अलिकति कन्फिडेन्ट लेभल अलि हाई हो कि जस्तो देखिन्थ्यो क्या।
ए खास त्यो कन्फिडेन्ट लेभल हाई भन्नाले पनि अब म चाहिँ त्यस्तो हुन्छ नि, अब ए कम्पिटिसन खतरा छ भनेर त्यस्तो हुन्छ नि, अब कस्तो डराउने टाइपको चाहिँ होइन कि। जस साथी पृथ्वी अब साथी जस्तै पनि भएको, अब हामी दुईजना अति मिल्ने भइसकेको थियो, त्यही भएर खासै त्यो डर सर भन्ने कुरा चाहिँ भएन कि मलाई। अब साथी हो, अब जसरी जसले जसले राम्रो गाउँछ, अब ब्याटल राउन्ड भनेको अब अलिकति बिग्रिने बित्तिकै तपाईँ आउट हुनुहुन्छ होइन, जस त्यही अनुसारले हामी ट्राई गरिरहेको थियो, जस त्यस्तो डर सर भन्ने चाहिँ थिएन। जस
त्यो त अब गीतै तपाईँहरूलाई गीत दिँदाखेरि पनि होइन, अब फर्स्टमा अब हामीले हेर्दाखेरि नि अब फर्स्टमा गीत जब दियो तब चाहिँ तपाईँ चाहिँ ए भनेपछि अरुण थापाको गीत हो होइन, जस मैले गाइराख्ने टाइपकै गीत पर्यो भन्दै हुनुहुन्थ्यो। त्यस्तै गरेर हाम्रो अब पृथ्वी खनालजीले चाहिँ अलिकति म लो हुन्छु कि भनेर डराइराख्नु भएको थियो, तर ब्याटलमा चाहिँ ठ्याक्कै उल्टो भइदियो। के भन्नुहुन्छ यसलाई चाहिँ?
ए हुन त हो हजुर, किनभने अब अरुण थापा, अरुण दाईको गीत म त्यति नसुन्ने गीत होइन, त्यस्तो गीतहरू उसले चाहिँ सुनिराख्ने टाइपको गीत रहेछ। म चाहिँ पहिला एक दुईचोटि सुनेको, जे होस् सुन्नु त सुनिन्छ नि त कहिलेकाहीँ होइन, त्यो एक दुईचोटि सुनेको थिएँ। अनि एकैचोटि त्यहाँ आएर अब जब दीप सरले गीत दिनुभयो नि, त्यसपछि अलिकति सरप्राइज चाहिँ भएको थिएँ, ओ यस्तो गाह्रो गीत छ जस्तो लागेको थियो। अब पुरानो सङ होइन, जे भए पनि अब जे भए पनि अब let's try भनेर मैले चाहिँ अब खुसी, जस आफूलाई अलिकति हुन्छ नि सक्छु भन्ने अब हिसाबले नै गएँ। त्यसपछि चाहिँ गर्छु।
पृथ्वी खनालसँगै पर्छु भन्ने थियो कि के को आश गर्नुभएको थियो?
पृथ्वी जस फर्स्टमा चाहिँ पृथ्वी जस्तै लागेको थियो मलाई, किनभने हाम्रो ग्रुपमा जति पनि कति 16जना कन्टेस्टेन्टहरू थियो होइन, अब यसो सबैको विचार हेर्दाखेरि गीतहरू हेर्दाखेरि चाहिँ मलाई पृथ्वी नै शङ्का लागिरहेको थियो, उसँगै पर्छ कि जस्तो लागिरहेको थियो जस।
पृथ्वीजीसँग पर्नुभयो होइन ब्याटलमा। अब तपाईँले गीत गाउँदाखेरि चाहिँ तपाईँले चाहिँ एउटा एकदमै धेरै इन्जोय गरेर गानालाई होइन, म्युजिकलाई इन्जोय गरेर गाउनुभयो, उहाँले चाहिँ गानालाई ध्यान दिएर गाउनुभयो। अनि त्यहाँनिर चाहिँ एउटा विवाद पनि भयो होइन। अब राजु लामा, राजु कोचले चाहिँ तपाईँले शब्दहरू यताउता दायाँ बायाँ दुई ठाउँमा शब्द दायाँ बायाँ गरियो भनेर पनि एक किसिमको कमेन्ट गर्नुभयो होइन। अनि त्यसैमा फेरि हाम्रो अब दिप कोचले चाहिँ होइन त्यो कम्प्रोमाइज हो भनेर ठ्याक्कै कुरा पनि काट्नुभयो। त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, लिरिक्स चाहिँ त्यस्तै थियो होइन, लास्टमा एउटा लिरिक्स चाहिँ चेन्ज गरेको थियो। जुन बिचको लिरिक्स चाहिँ मैले त्यो के त्यो एउटा लिरिक्स चाहिँ मैले पछाडिको लाइन चाहिँ अगाडि भनेको थिएँ, त्यो लाइन चाहिँ खास त्यति नै हो मिस्टेक चाहिँ मेरो। अनि अब त्यो नाची नाची ओभर कतिले चाहिँ ओभर कन्फिडेन्ट भनिरहेको थियो कि खास त्यो कमेन्टहरू हेर्दाखेरि, तर मलाई त्यस्तो खास केही ओभर कन्फिडेन्ट भएको चाहिँ होइन होइन, किनभने म अब डान्सर मान्छे होइन, म्युजिकमा रमाउने मान्छे हो जे होस्। म चाहिँ म्युजिक बिट आउने बित्तिकै मलाई चाहिँ नाचु नाचु लाग्ने टाइपको हुन्छ कि अब, किनभने as a instructor, dance instructor भएको हुनाले म चाहिँ अलिकति रमाएर डान्स गरेर गीत गाउनु मन लाग्छ कि। अब नि क्रिस ब्राउनको पनि फ्यान हो म चाहिँ होइन, अब डान्सर पनि सिङ्गर पनि हो, त्यही भएकोले खास म चाहिँ गीत गाउँदाखेरि नाची नाची गाउँ।
त्यही नाचेकै भएर तपाईँले शब्द बिर्सिनु भएको हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो, त्यो चाहिँ लाग्छ मलाई। सरी, अलिकति डान्सतिर ध्यान दियो होइन, अनि त्यो लिरिक्स चाहिँ अलिकति कन्फ्युज भयो कि म त्यो अगाडि पछाडि भएको, खास अलिकति त्यो डान्सले गर्दा नै हो।
डान्सले गर्दा भनेपछि जसरी दिप श्रेष्ठले चाहिँ अब राजु कोचले चाहिँ तपाईँलाई कमेन्ट गर्दाखेरि जुन हिसाबले बिचमै काट्नुभयो त्यो कुरालाई लिएर अहिले त एकदमै धेरै तपाईँले हेर्नुभयो पनि होला त्यो होइन, युट्युबमा यति धेरै दिप कोचको लागि चाहिँ यति धेरै नराम्रो कमेन्टहरू आइरहेछ होइन, के भन्नुहुन्छ त्यसलाई चाहिँ?
अब खै अब सरहरूको अब के के हुन्छ अब त्यस्तो ऊहरू होइन कुराहरू, अब त्यस्तै।
अलि अगाडि किनभने तपाईँहरूको भन्दा अघिल्लो एपिसोडमा पनि होला, किनभने राजु लामाकै दुईजनाले चाहिँ जो आलाप राखेको र शब्द राखेको थियो त्यसमा ओभरल्यापिङ बढी भयो, गीत बुझिएन, त्यो नराखेको भयो भनेर स्टेजमै कमेन्ट गर्नुभयो दिप श्रेष्ठले होइन। त्यतिखेर पनि उहाँहरू बिचमा एउटा हुन्छ नि कमेन्ट चाहिँ दिप श्रेष्ठको लागि एकदमै नेगेटिभ कमेन्ट आएको थियो। प्लस ठ्याक्कै त्यसपछि तपाईँहरूको आयो, तपाईँहरूको आउँदाखेरि पनि राजु लामाले कमेन्ट गर्नुभयो, कमेन्ट गर्दा ठ्याक्कै बिचमा काटिदिनु भयो यो शब्द चाहिँ कम्प्रोमाइज हो भनेर। त्यतिखेर चाहिँ अब अहिले पनि त्यस्तै नराम्रो आइरहेछ होइन, के भन्नुहुन्छ त्यस्तो नराम्रो कमेन्टहरू आइरहेछ?
अब त्यस्तो नराम्रो कमेन्ट चाहिँ गर्नुहुन्न, अब जे भए पनि उहाँहरू गुरुहरू हुनुहुन्छ होइन, जे भए पनि अब ओभरल्याप गर्न पाउँछ होला अब, किनभने अब कुनै कुनै शब्दहरू थप्न मिल्छ उनीहरू अब को छ, अब त्यही हामीले जे होस् गाउनु चाहिँ त्यही पर्ने हो खास होइन, त्यही गाइदिए भइहाल्छ। त्यो अब लिरिक्सहरू एक दुई आफैले अब उनीहरू अब हुन्छ नि ओभरल्याप गरे हुन्छ, त्यो चाहिँ राम्रै हुन्छ। अब कुनै कुनै कुराहरू अब आफ्नो विचार हो, उनीहरूले अब के के भन्नुहुन्छ उनीहरूको अब हुन्छ नि, त्यो चाहिँ अब उनीहरूको हातमा के के भन्ने कुरा हामीलाई थाहा हुन्न त्यस्तो कुराहरू चाहिँ, त्यही भएर
तर अहिले त यति धेरै नेगेटिभ कमेन्टहरू आइरहेछ होइन, त्यसरी नेगेटिभ कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यस्तो चाहिँ नेगेटिभ कमेन्टहरू चाहिँ नगर्नु होला, किनभने अब उहाँहरू जज हुनुहुन्छ, अब सबैभन्दा ठुलो गुरु नै उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै अब ओभरल्यापिङ गर्नुभएको हुन्छ सबै सङ्घहरू। अब हामीलाई थाहा हो, तपाईँहरू हेर्ने दर्शकहरूलाई थाहा हुन्न कहाँ कहाँ गीत के के थपे हुन्छ भनेर, हो त्यही भएर खास त्यस्तो नराम्रो लिनुपर्ने यसमा केही देख्दिनँ म चाहिँ।
अब जस्तो कि अघि नै पनि अलिकति कुरा आएको थियो तपाईँलाई चाहिँ एउटा ओभर कन्फिडेन्ट भएर चाहिँ गाना बिगाऱ्यो भन्ने होइन, तपाईँको त्यहाँ कमेन्टहरू हेर्दाखेरि पनि अलिकति सुरजप्रताप चाहिँ अलिकति घमण्डी हो कि भन्ने टाइपको कमेन्टहरू पनि मैले पनि पढेँ धेरैवटा होइन, के हो तपाईँ
खास म घमण्डी होइन खास होइन, यस्तो हो कि अब म म्युजिकमा रमाउने मान्छे, अब बिट आउने बित्तिकै मलाई चाहिँ त्यो हुन्छ नि
होइन बोल्नेहरू पनि ठाठाडै बोलिदिने हुन्छ नि त्यो टाइपको गर्छ भन्छ कि
ए बोल्ने अब त्यो चाहिँ सबैले त्यस्तै पछि त्यस्तै कमेन्ट गरेको थिएँ, मलाई चाहिँ पछि फिल भयो कि त्यो चाहिँ अब किनभने म अब हुन्छ नि अब म त्यसरी मान्छेहरूसँग इन्टरेक्सन धेरै गर्दिनँ नि त, अब खालि डान्सहरूमा मात्रै हुन्छ नि, डान्सतिर मात्रै बिजी भएको हुनाले त्यो मान्छेहरूसँग इन्टरेक्सन गर्ने अलिकति त्यो ममा त्यस्तो खुबी चाहिँ छैन होइन, त्यो चाहिँ म साँचो कुरा भन्दैछु। त्यही अब अलिकति बोल्न चाहिँ अप्ठ्यारो लाग्छ खास, त्यही भएर म त्यस्तै भयो होला खास।
बोल्न अप्ठ्यारो लागेर चाहिँ कसरी मान्छेसँग कसरी बोल्नुपर्छ त्यो थाहा नभएर मात्रै यस्तो टाइपको कुरा भएको हो, नत्र भने पर्सनली चाहिँ तपाईँ घमण्डी हुनुहुन्न।
हो त्यही हो, त्यस्तो घमण्डी चाहिँ छैन,
मैले पर्सनली अहिले भेट्दाखेरि पनि घमण्डी हो जस्तो चाहिँ लागेन।
त्यस्तो घमण्डी चाहिँ होइन म, त्यस्तो अब मान्छेले सोचाइमा त्यस्तो अब, किनभने म अब त्यही हो मान्छेहरूसँग बोल्दा अलिकति जोस हुन्छ नि डर, अलिकति त्यो ऊ हुन्छ, त्यो नबोलिराख्ने बानी हुन्छ नि, त्यही भएर पनि हो। म पहिलेदेखि
सबै कुरा डान्सबाट मात्रै भन्ने बानी होइन त?
हजुर हजुर
उहाँले चाहिँ सबै कुरा जे कुरा भन्नु पऱ्यो भने पनि डान्सैबाट भन्ने मान्छे हो उहाँ चाहिँ। किनभने डान्सको हिसाबमा त उहाँ एकदमै धेरै प्रोफेसनल डान्सर हो। किनभने मैले पनि तपाईँको धेरैवटा भिडियोहरू हेरेको छु डान्सको चाहिँ होइन। त्यसले गर्दा पनि डान्स गर्ने मान्छेहरू डान्सैबाट भन्न पाए चाहिँ धेरै कुरा मजाले भन्नुहुन्थ्यो होला होइन, बोलीबाट भन्नु परेको भएर त्यस्तो भयो।
हो, खास त्यस्तै हो। अब किनभने म सानैदेखि अलिकति नबोल्ने टाइपको के हुन्छ नि, शान्त स्वभावको टाइपको, नबोल्ने, धेरै मान्छेहरू आउँदाखेरि हुन्छ नि नबोल्ने यस्तै, त्यही भएर हो खास त्यो मान्छेहरूदेखि चाहिँ अलिकति डर लाग्छ कि मलाई चाहिँ। डर भन्ने त्यो भित्रबाट त्यो हुन्छ नि बोल्न नसक्ने टाइपको कि, अब बोल्नै सक्दिनँ त, अब डान्स चाहिँ गर्न सक्छु, त्यो हुन्छ नि इन्टरेक्सन।
बोल्नै सक्दैन, बोल्नु परिहाल्यो होइन।
हजुर, त्यहाँ चाहिँ अब बोल्नै पर्ने भएकै हुनाले अलिअलि चाहिँ त्यति भए पनि बोलेको होइन।
अब म तपाईँको एकचोटि नाममा आउन चाहन्छु। तपाईँको चाहिँ नाम सुरजप्रताप सिंह होइन?
हजुर,
यत्रो लामो मान्छेलाई चाहिँ दुई दुईजना व्यक्तिको नाम तपाईँ एकजनै बोकेर हिँड्ने?
खास यो भन्दा नि अब हाम्रो त अब फ्यामिली नै अलिकति राणा फ्यामिली हो नि त जस। अनि म मेरो हजुर मम्मीहरू चाहिँ अब जङ्गबहादुर हुन्छ, जङ्गबहादुर राणाहरूको फ्यामिली हो नि त। श्री तीन सरकार थियो नि त पहिला, खास राणा फ्यामिलीको हो नि त। अब त्यतिखेर नै हजुर मम्मीको नाम हजुरबाको नामहरू हुन्छ नि, अलिक लामो नाम हुन्छ नि त, अनि त्यस्तै हो खास नाम चाहिँ, त्यही भएर लामो भएको।
ए, मैले चाहिँ के सोचेको थिएँ भने बाउको मनपर्ने सुरज होला, आमाको मनपर्ने प्रताप होला, कसको राखौँ कसको राखौँ भयो होइन, गोला प्रार्थना गरौँ कि भन्ने भयो, तर अब होसै बरु दुइटै राखिदिउँ भनेर दुइटै टाँसिदियो कि भन्ने फिल भएको।
त्यस्तो होइन, त्यस्तो होइन खास। मेरो ड्याडीको नाम विजय प्रताप सिंह, मेरो सुरजप्रताप सिंह हुन्छ नि त्यस्तो।
ए, भनेपछि प्रताप सिंह चाहिँ खानदानी।
हजुर, ठकुरीहरू हो नि त। अब तिम्रो पहिलेदेखि नामै यस्तै हो।
ए, अनि जस्तो कि अब तपाईँको डान्सिङ करियर पनि सुरु भयो, के अरे सरी डान्सिङ करियर त छँदैछ, सिङ्गिङ करियर पनि सुरु भयो होइन, के गर्नुहुन्छ अब? यो दुइटैलाई ब्यालेन्स लगेर गरेर अगाडि लाने विचार छ कि होइन म डान्समै ठिक छ, यो चाहिँ मेरो प्यासन मात्रै हो भन्ने छ कि के छ?
होइन। अब चाहिँ पहिला चाहिँ प्यासन मात्रै थियो होइन सिङ्गिङ, अब चाहिँ एज अ प्रोफेसन पनि ट्राई गरौँ भनेर सोचिरहेको छु। अब न्यू म्युजिक भिडियोहरू गर्ने विचारमा छु, अब कभर सङहरू पनि गर्ने, अब यो 1-2 हप्तापछि रेकर्डिङ गर्ने भन्ने प्लान छ।
तपाईँलाई खासमा डान्स गर्न मजा आयो कि गीत गाउनलाई?
दुइटै मजा आउँछ। डान्स त पहिलेदेखि मजा आउने होइन, आजकल चाहिँ सिङ्गिङ पनि मजा आउनु थालेको छ कि त्यो भोइसमा गइकन अलिकति मान्छे धेरैले चिन्ने होइन जस। अब पहिला पनि फ्यानहरू त डान्सको फ्यानहरू चाहिँ अलिक धेरै थियो होइन, जस फ्यानहरू थपिँदै गयो, खुसी लागेको छ। अब अलिकति बाहिर बाहिर देशबाट पनि यस्तो हुन्छ नि, सबैजना हुन्छ नि अब वेल विसरहरू, ए तपाईँको भोइस राम्रो लाग्यो यहाँ त्यहाँ यता हुन्छ नि।
बढी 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 केटा फ्यानहरू हुन्छ कि केटी फ्यानहरू हुन्छ
केटाहरू पनि छ, केटीहरू पनि छ।
बढी चाहिँ?
अब त्यो त केटीहरू पनि छ, अब स्लिप केटीहरू
केटी फ्यानहरूले हुन्छ नि यस्तोसम्मको म्यासेज पठायो भन्ने केही छ? कति हदसम्म गर्छ कि?
त्यस्तो त अब छ, त्यो विचार भन्नु न त्यस्तो कुराहरू चाहिँ होइन।
होइन, नाम पो भन्न पाएन त, यस्तोसम्म आयो भन्न त पाइयो नि।
अब यस्तो अब कतिले सोधिरहेको हुन्छ होइन, जस तपाईँ कि गर्लफ्रेन्ड छ कि छैन, सिङ्गल हो कि होइन, यहाँ त हुन्छ नि कस्तो राम्रो लाग्यो, ह्यान्डसम लाग्यो अरे कसैले चाहिँ होइन, कसैले चाहिँ ड्रेस सेन्स राम्रो लाग्यो अरे, अनि स्टाइलिस हुनुहुन्छ अरे, अनि डान्स पनि दामी गर्नुहुन्छ अरे, यस्तो यस्तो जस कमेन्टहरू आएको थियो।
के I love you साइलभ भनेर आउँछ?
त्यो त आउँछ,
कतिजनाको आइरहेछ अहिले भोइसमा गइसकेपछि?
थपिरहेको छ, थपिने क्रम जारी छ होइन, जस खुसी लाग्छ।
अनि I love you two भनेर रिप्लाई गर्ने क्रम चाहिँ के छ त?
अब बिचरा I love you त सबैलाई हुन्छ, म त हुन्छ नि त्यस्तो एज अ हुन्छ नि त्यो सिरियस टाइपको होइन, जस अब माया गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ। म चाहिँ हुन्छ नि कसैलाई पनि छुट्याउन चाहन्न कि, सबैलाई I love you two भन्ने
अनि त्यो सिरियस खालको हो र यो यत्तिकै जोकको हो भनेर चाहिँ कसरी थाहा पाउनु त फेरि?
होइन। जस अब हुन्छ नि अब मन अब जस राम्रो लागेर अब मन पराउने अब सबैको आफ्नो ऊ हुन्छ होइन चोइस, सो मन पराउनुहुन्छ खुसी लाग्छ, जस राम्रो राम्रो कम्प्लिमेन्ट दिनुहुन्छ त्यो पनि खुसी लाग्छ। त्यही हो
त्यसो राम्रो लाग्छ, खुसी लाग्छ, त्यसपछि I love you two भनिदिने।
त्यो।
त्यसो भए त यही मौका पारेर सुन्नुहोस् न, मौका पारेर क्यामेराको अगाडि मैले नै I love you भनिदिन्छु नि त।
ए भइहाल्छ नि त्यो, म नि I love you two त भनिदिइहाल्छु होइन। अब के हुन्छ त बिचरा, अब कसैको पनि मन चाहिँ दुखाउनु मन लाग्दैन कि मलाई चाहिँ, त्यही हो।
त्यही भएर त्यसरी कसैको मन नदुखाउँदा कहिलेकाहीँ ब्यालेन्स गर्न गाह्रो हुँदैन।
त्यस्तो चाहिँ परेको छैन अहिलेसम्म होइन। जस अब त्यो चाहिँ
ए, भनेपछि के म्यानेजमेन्टको स्टुडेन्ट त होइन नि?
म्यानेजमेन्टको स्टुडेन्ट हो जस।
ओ भनेपछि म्यानेजमेन्ट मजाले गर्नुहुन्छ जतिजनालाई I love you to भने पनि।
जस त्यस्तो त्यस्तो उसले चाहिँ होइन, अब जस माया गर्छ खुसी लाग्छ, मलाई पनि माया लाग्छ सबैको। अब फ्यान हो जे हो नि होइन, कतिलाई के मन परिरहन्छ, कतिलाई के मन परिरहन्छ, त्यही हो, अरू त के भन्नु।
के भन्छ तपाईँलाई चाहिँ पर्सनल कुरा सोध्छु त के छ अनि सिरियसली चाहिँ कोही छ कि छैन त? अब I love you to भन्ने धेरैजना त छ भन्नुभयो होइन, एकैजनालाई चाहिँ I love you to मुखबाट, तिमीलाई चाहिँ मनबाट भन्ने खालको कोही छ कि छैन?
त्यस्तो त छन् त छ, अब खै।
तर छ भनेर भन्यो भने पनि अब केटी फ्यानहरू घट्छ भन्छ नि त।
होइन, त्यस्तो हुन्छ, अब सबैको लाइफमा कोही न कोही त हुन्छ होइन। अब त्यस्तो अब धेरै कुराहरू छ, त्यस्तो कुराहरू चाहिँ अब अलिकति नभनौँ जस्तो हुन्छ कि त्यस्तो कुराहरू चाहिँ।
ए भनेपछि त्यो कुरा भन्न मिलेन, जति बुझ्नुहुन्छ तपाईँहरू आफै बुझ्नु होला। उहाँको मुस्कानबाट थाहा हुन्छ, अझ आँखा चस्मा खोल्न पाएको भए आँखाको एक्सप्रेसनबाट थाहा हुन्थ्यो। हामीले आँखाको एक्सप्रेसन क्याच गर्छौँ भनेर उहाँले चस्मा लगाइराख्नु भएको छ यतिखेर। अनि अब फेरि एउटा गीत सुन्छौँ नि त, तपाईँलाई कुन खालको जनराको गीत मनपर्छ?
मलाई चाहिँ कस्तो भने अलिकति मेलोडी सङ्ग्सहरू अनि फिल्मी सङ्ग्सहरू, त्यही पप सङ्ग्सहरू मनपर्छ।
ए एउटा गीत सुनाउ न त तपाईँलाई आफूलाई एकदम धेरै मनपर्ने गीत।
मनपर्ने गीत चाहिँ मेरो सधैँ सधैँ गाउँछु ल। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तर्पे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो, हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइ ल्याउँथे म, मेरी माया तिम्रो हात समाई, कति तर्फे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो।
त्यही टाइपको गीतहरू मन पराउने हुन्छ नि खासमा होइन? मैले के आश गरेको थिएँ भने डान्सर टाइपको गीत गाउनु होला र यसो मुखसुख पनि देखाउनु होला भन्ने आश गरेको थिएँ।
हो त्यस्तो हो, तर गीत चाहिँ मलाई जे भए पनि होइन अलिकति सेन्टिमेन्टल नै मनपर्छ कि। अब जति डान्समा जति रमाए पनि हुन्छ नि, सङ्ग्सहरू चाहिँ पहिलेदेखि नै मेलोडी सङ्ग्स अनि सेन्टिमेन्टल सङ्ग्सहरू अनि लभ सङ्ग्सहरू यस्तो यस्तो मात्रै मनपर्छ कि। अब फेरि
लभसँग एउटा सुनाउ न त।
ल अनि फेरि त्यो सङ्ग्सहरू हुन्छ नि, जस अब म फेरि नेपाली सङ्ग्स चाहिँ धेरै गाउँथिनँ कि, फ्याक्ट कुरो भन्नुपर्दा खालि हिन्दी सङ्ग्स गाइराख्ने मान्छे, हिन्दी सङ्ग जहिले जहिले हिन्दी सङ्गमा प्र्याक्टिस गरिराख्ने मान्छे कि म चाहिँ फेरि। अनि यो जब भ्वाइस अफ नेपाल आइकन मात्रै हो मैले नेपाली सङ्ग ट्राई गर्न थालेको, नत्र खालि
त्यसो भए हामी हिन्दी नै सुन्छौँ एउटा तपाईँको मुखबाट।
हिन्दी सुन्ने हो।
हुन्छ,
दिल का दरिया बह ही गया, इसको इबादत बन ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया।
राम्रो हिन्दी गाना पनि त्यत्तिकै धेरै राम्रो गाउनु हुँदो रहेछ है। के छ त अब अर्को भोइसमा पनि ट्राई गर्ने केही छ तपाईँको सोचाइ कि होइन?
अब चाहिँ त्यो अब फेरि जान्छु भने चाहिँ सोचमा छैन। अब जोस्
त्यसो भए अनि यो नेपाल आइडल पनि आइरहेछ, के छ?
नेपाल आइडल पनि जान्न, अब चाहिँ थाहा भयो नि जे होस् होइन, अब अझै अझै प्र्याक्टिस गर्छु म होइन, बरु आफ्नै आफ्नै न्यू न्यू म्युजिक भिडियोहरू निकाल्ने प्लानमा चाहिँ छु, अनि कभर सङहरू गर्ने ट्राई।
ए भनेपछि अबदेखि यस्तो कम्पिटिसनहरूमा चाहिँ जानुहुन्न।
हजुर, सिङ्गिङ कम्पिटिसन चाहिँ जान्न। हजुर,
के छ अरू केही छ तपाईँलाई भन्न मन लागेको, मैले सोध्न यो सोधिदिएको भए हुन्थ्यो भन्ने टाइपको केही छ?
अब सो भन्नुपर्दाखेरि अब त्यही हो। अब म चाहिँ अब मेरो तपाईँहरू डान्स हेर्ने इच्छा छ भने चाहिँ मेरो युट्युब च्यानल छ, अब सुरजप्रताप सिंह टाइप गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सेयर पनि गर्नुहोला। जस डान्स भिडियो हेर्नु मन छ भने चाहिँ अब त्यसैमा हेर्नुहोला।
त्यसपछि इन्टरभ्यू हेर्नु पऱ्यो भने चाहिँ नेपाल पर्दा सर्च गर्नु होला त्यसलाई।
ए हजुर, अब मेरो इन्टरभ्यू हेर्नु खास मेरो फर्स्ट इन्टरभ्यू हो लाइफमा है, फर्स्ट टाइम इन्टरभ्यू दिएको होइन। अब बोल्न अलिकति अडै लाग्यो, अप्ठ्यारो लागेको छ, कसरी बोल्ने कसरी बोल्ने त्यो चाहिँ थाहा भएन होइन।
मन शान्ति
किनभने हजुरको अब नेपाल पर्दा सब्सक्राइब गर्नु होला च्यानल, युट्युबमा गएर जस्ट सब्सक्राइब गर्नु होला, यो च्यानल हेर्नु होला अनि मेरो इन्टरभ्यू पनि हेर्नु होला, मेरो मनको कुराहरू पनि बुझ्नु होला, मेरो अब डान्स मेरो ऊ पनि हेर्नु होला, सबै अब युट्युबमै छ। अब अहिलेको जमाना युट्युबको जमाना छ, त्यसमा।
जस भर्खर भर्खर अब बिजी हुनुहुन्थ्यो होला होइन, दसैँको पनि माहौल छ, दसैँ सकिसकेको छैन, एकचोटि ह्याप्पी दसैँ पनि भन्छौँ हामी हाम्रो दर्शकहरूलाई।
ए साँच्ची हजुरहरूलाई जस दसैँ सकिन लागे पनि ह्याप्पी बिलेटेड दसैँ भन्न चाहन्छु।
अब जस दसैँको माहौलमै तपाईँलाई हामीले दसैँ पनि राम्रोसँग मनाउन दिएनौँ होइन, दसैँको माहौलको बावजुद पनि समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, मेरो लागि पनि तपाईँहरूले अब यति इन्टरभ्यू टाइम निकालेर इन्टरभ्यूको लागि जस मलाई पनि खुसी लाग्यो। फर्स्ट टाइम इन्टरभ्यू दिनु पाएको छु जे पनि होइन, मन अलिकति प्रफुल्लित पनि छ। नेपाल पर्दा हेर्दै गर्नु होला, जस खुसी लाग्यो। धन्यवाद हजुरहरूलाई पनि, मलाई यसरी बोलाइदिनु भयो होइन, जस खुसी लाग्यो।
हस्, thank you, धन्यवाद।